अब यसलाई चलाइहालौँ, चलाइहेरौँ कस्तो हुन्छ। ओ गौतम बुद्ध भएको ठाउँ गयो नि, जाने हो। यहाँ मेसिनको टुक्रा बिग्रेर हेर्नु बनाउनु परेको छ, पुरा पार्ट पार्ट खोलेर होइन, कता कता के के पसेको छ, दिमाग खराब हुन्छ यही के। Hey guys, welcome to my new vlog. अनि बिहान बिहान यसरी चिसोमा काममा हिँड्नु परेको छ। अहिले काममा जाँदैछु, पानी पनि पर्ने रहेछ। पानी पर्न लागे पनि के गर्ने, काममा त जानै पर्यो है। आजको मौसम पनि खराबै छ क्या, खराब। धन्न हिजो अस्ति चाहिँ घुम्न पाएछु क्या। अनि अब काममा त जानै पर्यो। गुड मर्निङ कान्छा। कान्छा पनि बिहान बिहानै उठेर टोइलेट पुगेर आउँदो रहेछ। देशमा मासालाई जस्तो सुकै परिवर्तन आओ, जस्तो सुकै मान्छेलाई जिताऊँ, जसलाई जे गराउँ, हामी जब कुल्ली कुल्ली नै हो, काम गर्नु पर्ने नै हो, काम गर्नै पर्यो होइन। अर्काको देशमा बिहान बिहानै काम गर्नु जानै पर्यो, कुद्नै पर्यो। मस्तले अझै सुतौँ भन्ने जस्तो लाग्छ, तर सुतेर बसेर के गर्ने त होइन, सुत्नु पनि भएन। अब टाइममा उठ्नै पर्यो, टाइममा दौड्नै पर्यो, टाइममा खानु पर्यो, टाइममा गर्नु पर्यो, हर किसिम क्या। यो टाइमलाई फलो गर्न थालेपछि लास्टै दुःख पाइन्छ। अब सबै मेसिन चालु भइसक्यो। अगाडि सुन्दै हुनुहुन्छ, म यसरी मेसिन चालु भएपछि त बोलेको पनि सुनिँदैन कि, त्यही भएर म भित्र चाहिँ त्यति धेरै भिडियोहरू बनाउँदैन र त्यति धेरै भिडियोहरू बनाउनु पनि एलाउड नभए तापनि म बनाइरहेको छु क्या। अहिले सब कुराहरू तयार भइरहेछ। अब मेसिन सुचारू भएपछि माल पनि निकाल्नु पर्ने हुन्छ। अनि यतिखेर चाहिँ म चाहिँ यहाँ मेसिनको टुक्रा बिग्रेर हेर्नु बनाउनु परेको छ, पुरा पार्ट्स पार्ट्स खोलेर होइन, कता कता के के पसेको छ, दिमाग खराब हुन्छ यही के। यो दुलो पनि एउटा मिस्टेकले छिरायो भने यहाँ पनि करेन्ट सर्ट हुन्छ। फेरि करेन्ट सर्ट भएर यसरी गएको छ कि यो भित्र करेन्ट सर्ट भएर भित्र यसरी खान्छ। अनि यसलाई चाहिँ पुरा मिलाएर चाहिँ अब सेट गर्नुपर्ने हुन्छ। चट्ट यहाँको करेन्ट र यहाँको करेन्ट यो र यो टच हुनु भएन। बाइचान्स भित्रभित्रै होइन, यो र यो तल र माथिको यसकै धुलोले गर्दा करेन्ट सर्ट भयो भने यसरी जान्छ अनि डेन्जर हुने गरी पड्किन्छ होइन। अघि पड्की निक्ल्यो क्या यसरी। अनि म चाहिँ अहिले बनाइरहेको छु, भित्र मेसिन चलिरहेको छ। अब भित्र मेसिन बिग्रियो भने फेरि माथि पनि गएर बनाउनु पर्छ क्या। अनि मेसिन बिग्रिँदा चाहिँ सबसे घाँडो चाहिँ यहीँ हुन्छ क्या। अब यसलाई प्रत्येक दुलोलाई मिलाई मिलाई गर्नुपर्छ होइन, काहीँ मिस्टेक गर्नु भएन। अब यो अब कतिवटा सामानहरू चाहिँ यसको कता कताबाट निकाल्नु पर्ने हुन्छ होइन, यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि यो मेसिन बिग्रेको बेला टाउको दुखाइ हुन्छ कि यसको। अरू बेला मेसिन चलेको बेला त ठिकै हुन्छ, मेसिन चलेको बेला बिन्दासले गर्दै बस्यो, हेर्दै बस्यो होइन। अनि अलिअलि बिग्रेको बेला बनायो, अनि भित्रभित्रको चिज बिग्रियो भने चाहिँ लास्टै टाउकै दुखाइ हुन्छ होइन। यसरी गयो क्या, यहाँ पुरै पड्केर यसरी जान्छ क्या भित्र। बिचमा एउटा त्यस्तो चिज हालेको हुन्छ, यो चाहिँ यसले यो बिचमा हाल्यो भने चाहिँ यहाँबाट बाहिर करेन्ट चाहिँ अरूसँग टच नहुँदो रहेछ है। त्यस्तो चिज रहेछ यो, के हो के हो क्या, के को धुलो जस्तो छ, काट्दा पनि ग्राइन्डरले काट्दा पनि धुलो आउँछ। अनि यिनीहरूलाई चट्ट मिलाएर राख्दैछु। सबसे गाह्रो काम चाहिँ यही हो क्या। अब फिजिकली काम गाह्रो हुनु केही भएन, मेन्टली प्लस फिजिकली गाह्रो भयो भने चाहिँ थाकिँदो रहेछ क्या। अनि अहिले चाहिँ यो बनिसक्यो भने चाहिँ अब काम पनि सकिन्छ। अब चाहिँ खाना खाने बेला हो, चट्ट खाना खानुपर्ने हुन्छ, किनकि बिहानै आएको भोक लागिसक्यो यार है। कस्तो जाडै छ त हौ। ल भर्खरै हिउँ परेर पनि सुकेछ। बिहान काममा जाँदा केही थिएन, अहिले आउँदाखेरि हिउँ परेको छ। ल हेर्नुहोस्, हिउँ कति पर्न सकेको यो साल। अब चट्ट खाना खानुपर्ने हुन्छ है। खाना खाने बेला भयो, ठ्याक्कै 11 बजी कि मैले खाना खाइहाल्छु क्या फेरि। ल साथी मित्रहरू, कामै सकिएको, यति छिटो काम सकिन्छ कि कति बजोमा ठ्याक्कै तपाईँहरूलाई घडी देखाउँछ। यतिखेर कति बज्यो भने यति छिटो निक्लिदिएको क्या, 3 बज्नु 7 मिनट बाँकी छ।
अस्ति कहाँ गयो भने त्यहीँ गौतम बुद्धको भएको ठाउँ जान्छ।
अँ गौतम बुद्ध भएको ठाउँ गएँ नि, जाने हो बाबा।
कस्तो छ, दामी छ?
अच्छा, तर गाह्रो छ है, नानी लिएर जानु चाहिँ अलिक गाह्रो छ।
यो बाटो यस्तो अलि राम्रो खालको छैन, त्यो कुद्ने खालको बाटो?
अनि राम्रो छ तर ठाडो छ क्या,
धेरै ठाडो।
अँ तर धेरै धेरै अग्लो जानुपर्छ, यहाँदेखि उयो रुखको टुप्पोभन्दा अलिक माथिसम्म जानुपर्छ हौ, ठाडै।
त्यो भनेको डाँडैमा राख्छ नि त्यस्तो कुराहरू।
अँ डाँडामा म भिडियो हेऱ्यो, अँ बबाल छ जस, तर बडो आनन्दको ठाउँ है त्यहाँ चाहिँ।
टाइम चाहिँ कति लाग्यो यहाँबाट? अँ, त्यो हेर्दै थिएँ।
फुल फुल्ने बेलामा जाने रहेछ कि त्यहाँ।
त्यहाँ पनि।
अँ मैले भिडियो हालिदिएको छु, हेर्नु होला। नुहाउन हिँडेको? ल जाउँ।
त्यसपछि नआउँछु म पनि। अहिले चाहिँ हाम्रो किचनमा मुनि त्यो बिछ्याएको पनि सबै उकाएर फालेर यस्तो नराम्रो भएको छ होइन। अब धुलो धुलो भएको छ किचन होइन, यस्तो धुलो धुलो भएको किचनलाई अब आज चाहिँ भ्याकुम क्लिनर ल्याएर, पुरा ठुलो छ, कम्पनीको ठुलै भ्याकुम क्लिनर छ, त्यो भ्याकुम क्लिनर ल्याएर चाहिँ बवाल हानिदिनु पर्ला क्या। र यो कम्पनीमा अनिवार्य हुनुपर्छ। र यो चाहिँ हामीले यता किन युज गर्दैनौँ भन्दाखेरि यता ल्याउनु एकदम गाह्रो छ नि त, यतापट्टि ल्याउनु एकदम गाह्रो छ, यहाँ अट्दैन। आज चाहिँ मैले जबरजस्ती ल्याएर यो धुलोहरूलाई यस्तो हान्छु। अब म यसलाई चलाइहालौँ, चलाइहेरौँ कस्तो हुन्छ। ओ क्या खतरा तान्दो रहेछ हौ, यस्तो खतरा तान्छ नि त, पुरा क्लिन, यस्तो मजाले तान्छ। ओके, मैले प्रोपरली सफा गरिसकेँ। कस्तो सफा भयो त है, मजाले सफा भयो नि त। अहिले चाहिँ यो ताउले चाहिँ यहाँ राख्न आउने हो। अब म चट्ट सफा गरिसकेर पनि खाना होइन, चट्ट तरकारी यो खालको अनि दाल सब रेडी भइसक्यो है। अब मैले यति गरिसकेपछि अब म इभिनिङ वक जान्छु। त्यसो भन्दै गर्दाखेरि बस चढ्ने ठाउँसम्म जान्छु आज। अनि त्यो बस, मैले बस चढ्ने ठाउँ चाहिँ जहिले पनि अलिक फोहोर फोहोर हुन्छ। अनि त्यो बस चढ्ने ठाउँमा चाहिँ यो चट्ट लगेर यो काटेर लान्छु अनि भिजाएर हल्का लान्छु। त्यसपछि त्यहाँ गएर यसले चट्ट सफा गरी पुछेर राख्नु पऱ्यो, किनभने मैले बस चढ्दाखेरि त्यहाँबाट चढ्नुपर्छ। त्यो चाहिँ जहिले पनि म बस्दाखेरि एकछिन कुर्दाखेरि जहिले पनि फोहोर भइरहेको हुन्छ। अनि म चाहिँ अहिले इभिनिङ वकमा निस्केको एकछिन। यहाँसम्म दौडेर आउँदा पनि सेसे हुन्छ। अब कसरी दौडिने, मोटो भएर त्यस्तो भयो कि। म त्यो बस चढ्ने ठाउँमा पनि आइपुगेँ। यहाँनिर हो क्या मेरो बस चढ्ने ठाउँ, सब फोहोरै फोहोर हुन्छ क्या, पुरा फोहोर रहेछ है यहाँनिर, फोहोरै फोहोर क्या। यहाँ बस्न मन लाग्छ, कस्तो तातो छ नि। प्लास्टिकमा ल्याएको छ, यसलाई पुछ्नुपर्छ कि। यतिको क्लिन भएपछि त बस्नलाई पनि चट्ट हो नि त, आनन्द न्यानो हुन्छ है। कस्तो आनन्द भयो अहिले त, यो पनि क्लियर देखियो, कस्तो मजाले अहिले चाहिँ क्लियर देखियो नि त। यो पनि हो, यस्तो हुनुपर्छ नि त है, सफा चट्ट पारेर भयो, यति भयो। अब यो भुइँको चाहिँ अब छैन त खरेटो, के गर्ने होइन। अब लाग्यो, सरसफाइ त गरिसक्यो सबै, अब फेरि रनिङ गर्नुपर्छ है। यो बाटो म रनिङ गर्छु चट्ट पारेर। आमा, ज्यादा मोटो भएछ। यहाँनिर तपाईँको 3 राउन्ड हालेको है, झन्नै सास गयो क्या। यहाँदेखि उहाँ पर ठुलो बिल्डिङ, त्यहाँदेखि माथिको त्यो हरियो पुल हुँदै यो बाटो हुँदै 3 राउन्ड हालेको है। गर्मीले हप्याक। अहिलेको मौसम चाहिँ कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् न, ठ्याक्कै -2 है। अब यस्तो छ मौसम, यस्तो मौसममा पनि गर्मी चाहिँ बहुत गर्मी भयो। 3 राउन्ड हाल्दा त बहुत गर्मी हुँदो रहेछ नि त है। आमा, म फेरि पुरा मोटो भएको छु, पेट अलिक निक्लेको छ, त्यही पेटलाई चाहिँ अलिक हलाउनलाई म अहिले अलिक व्यायामलाई अगाडि बढाएको छु। सो आजको दिन चाहिँ यस्तै बितिरहेछ। ल म अहिले चाहिँ इभिनिङ वक गरेर पनि कम्पनीतिर फर्किसकेँ। लगभग लगभग 2 किलोमिटर जति दौडेको है, निकै गाह्रो भयो, 2 किलोमिटरभन्दा ज्यादा भयो दौडेको चाहिँ आज चाहिँ। त मैले खाना पनि अघि बनाइसकेको, अब बिन्दास फ्रेस हुने, फ्रेस भएपछि बिन्दासले बस्ने, भिडियो सिडियो एडिट गर्ने, अनि त आजको दिन पनि सकिन्छ। त आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अब हामी अर्को भ्लगमा भेट्नेछौँ। आजको भ्लग चाहिँ यति नै गर्न चाहन्छु। Thank you so much for watching. Bye bye.